भक्त महानुभावहरू, यहाँहरू सबैलाई जय शम्भु, जय श्री राधे, हर हर महादेव।
आउनुहोस् मङ्गलाचरण गरौँ, त्यस पछाडि कथामा प्रवेश गरौँला। श्रीमत चन्दन चर्चितो जलबपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। अमरी कबरी भार भ्रमरी मुखरी कृतं दूरीकरतु दुरितं गौरी चरण पङ्कजम्। अविरल मदजल निभं भ्रमरकुलानिकसेवित कपोलम् अभिमत फलदातारं कामेशं गणपतिं वन्दे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे तम परमानन्दमाधवम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय बोलो सिद्ध गजानन भगवान को जय, गौरी शंकर भगवान को जय, गणेश जी महाराज को जय, पुरुषोत्तम भगवान को जय, दुर्गा भगवती को जय, सूर्यनारायण।
हामीहरू निरन्तर रूपमा अब पुरुषोत्तम महात्म्यका कथाहरू सुनाइरहेका छौँ र आइरहेका छौँ। अब 29 अध्यायको कथामा छौँ। भक्त महानुभावहरू, आज 29 दिन हो। यहाँहरू हामी सबैले 29 अध्यायको कथा श्रवण गरौँ। यहाँहरूले पुरुषोत्तम मासका लागि सेवा पठाउन चाहनुहुन्छ, एक साग भोजन गराउन चाहनुहुन्छ, अखण्ड बत्तीमा तेल थप्न चाहनुहुन्छ भने कृपया यी सेवामा वाट्सएपमा सेवा गर्नुहोला। अहिलेलाई पनि म कथातिर प्रवेश गर्छु, आउनुहोस् श्रवण गरौँ। अथैक नत्रिंशो अध्याय पुण्यशील सुशीला ऊचतो। अब त्यो बाँदर भगवान नारायणले नारदजीलाई सुनाउनुहुन्छ बद्री विशालमा। त्यो बाँदर जो अघि बताइएको बाँदर हो 28 अध्यायका कथामा, जो बाँदर पूर्व जन्ममा दरिद्री एउटा कन्जुस ब्राह्मण थियो, प्रेत भएर बाँदर योनिमा आएको थियो। उसले कन्जुस ब्राह्मण हुँदाखेरि भोजन गर्ने बेलामा पुरुषोत्तम मासको कथाको प्रशंसा गरेका कारणले एकातिर उसलाई शीतल जल र तलाउ मिलेको थियो, अर्कोतिर भगवान रामचन्द्रका कृपाले गर्दा त्यो नदी फलफुल आदिहरूको पावन क्षेत्रमा ऊ जन्म भएको थियो र उसले पूर्वजन्मको कर्मका कारणले दुःख प्राप्त गरेकै थियो। एक दिन रुखका हाँगाबाट पारितर्चो भन्दा लडेर ऊ बेहोस भएर थचारिएर दुःख पाएर रोगले व्याकुल भएको खान नसकेका कारणले यो पुरुषोत्तम महिनामा उसले नुहाएर मृत्यु भएको थियो। मृत्यु पुरुषोत्तम महिनामा भएको, खान नपाएको हुनाले भोकै, रातभर निन्द्रा नलागेको हुनाले जागराम र तलाउमा गएर स्नान गरेको हुनाले स्नानको फल मिलेको हुनाले त्यो दिव्य विमान लिएर आएर भगवानका त्यस किसिमका पुण्यशील सुशीलहरू आएर त्यहाँ अब भन्न थाल्नु भएको छ। यही कथाको प्रसङ्ग हो यो 29 अध्यायमा। विभो प्रयायी गोलोकम कथमत्र विलम्बसे पुरुषोत्तम मसान्नित्यम लभ त्वया लब्धम विशेषतः। हे प्रभु, गोलोक सवारी होस्, अब यहाँ ढिलो गर्ने बेला भएको छैन। पुरुषोत्तम भगवानका कृपाले गर्दा हजुरलाई हामी लिन आएका छौँ। त्यो कदर्य उवाच, त्यो कन्जुसले भन्दछ, भौनी मम कर्माणि सन्ति भो ज्ञाननेकस केन मे निष्कृतार्जाता यतो गोलोकमाप्नुयात्। मेरा कर्महरू त धेरै नराम्रा छन्, तर गोलोक कसरी किन प्राप्त भयो, किन लिन आउनु भएको छ मलाई? पानी वर्षाका धारा जति छन्, धरतीमा झार र पृथ्वीमा धुलाका कणहरू जति छन्, त्यति धेरै पाप जति गन्न सकिँदैन त्यति धेरै मेरा पाप छन् भने मैले यो शरीर कसरी प्राप्त गरेँ र यो गोलोकधाममा यो विमानमा म कसरी चढ्न पाइरहेको छु?
ओहो, यो साधन कसरी जान्नु भएन? यो सबै त यहाँ भगवान विष्णुका दूतहरूले भन्न थाल्नुहुन्छ, अहो यस्तो ठुलो साधन कसरी जान्नु भएन? सबै उत्तम महिनाहरूभन्दा पनि अत्यन्त उत्तम विष्णु भगवान प्रियको भगवान विष्णुका साध्य प्रिय पुरुषोत्तम महिनामा तपाईँले त्यस किसिमको तरिकाले व्रत बस्नु भएको छ। हे महाराज, जंगलमा बाँदर शरीरले नजानी नजानी तपाईँले पुरुषोत्तम महिनामा देवताहरूले गर्न नसकिने तपस्या गर्नु भएको छ। मुखको रोगले गर्दा थाहै नपाइकन त्यो उपवास र व्रत भयो। बाँदरी चञ्चलतापनले गर्दाखेरि फलफुल चुड्नाउन नसकेर तपाईँले भुइँमा जो फाल्नुभयो ती फलले गर्दा जो तृप्त भए तिनीहरूले गर्दाखेरि ज्यादै दुखेकोले पानी जो पिउनु भएन, त्यसैले थाहा नपाइकन पुरुषोत्तम महिनाको त्यस किसिमको तरिकाले तपाईँको जप भयो, तप भयो अनि निलाहार व्रत भयो। झन फल झर्नाले परोपकार पनि हुन गयो। वनमा घुम्ने तपाईँद्वारा जो भयङ्कर जाडो बतास र घाम तपाईँले सहनुभयो, त्यसले गर्दा त्यो ठुलो त्यसको तपाईँद्वारा जानी नजानी तप हुन गयो। किम पुनः श्रद्धय तस्मिन् मासे श्री पुरुषोत्तमे विधिना कुर्वत कर्म ज्ञात्वा महात्म्यमुत्तमम्। हेर्नुहोस्, ती सबै सफल भएकाले तपाईँले यतिखेर सुखको अनुभव गर्न पाउनु भएको। हे महाराज, जानी नजानी गरे तापनि तपाईँका यस्ता किसिमका पापहरू नष्ट भएर सबै त्यो पुरुषोत्तम महिनाका फलका कारणले तपाईँलाई यो विमान लिन आएका छौँ। जुन महिनामा एउटै उपवासले पनि मनुष्यले पापका राशिहरूलाई त्याग गर्न सक्दछ। पुरुषोत्तम भगवानको प्रति दिने यो महिना अरू जस्तो कुनै महिना जस्तो होइन। त्यस कारणले गर्दा नेपालमा जन्मेर जसले दुर्लभ मनुष्य प्राप्त गरेर पुण्यात्मा भएर जसले यो पुरुषोत्तम महिनामा दान गर्छ, व्रत गर्छ, पुण्य गर्छ, तीर्थ गर्छ भने तिनैको जन्म साफल्य हो। तानि कोटि गुणान्यव सम्प्राप्ते पुरुषोत्तमे धिक्तम च नास्तिकम पापम सटम धर्म ध्वजम खलम पुरुषोत्तम मासद्य स्नान दान विवर्जित। धिक्कार छ ती साठहरूलाई, पापीहरूलाई, जसले पुरुषोत्तम महिनाको व्रत बस्दैनन्, दान गर्दैनन्, फल बुझ्दैनन्। भगवान नारायणले यहाँ बताउँदै जानुहुन्छ, पुण्यशील सुशीलाभ्य मदृष्टम वर्णितम निजम तच्छ्रुत्वा चकितो हृष्ट पुलाङ्कित विग्रह। त्यो पुण्यशील सुशीलले भनेको कुरा सुनेर त्यो बाँदर, त्यो पूर्वजन्मको ब्राह्मण, त्यो कन्जुस असाध्यै चकित हुँदै अनि कालाञ्जर पर्वत र जङ्गलका देवताहरूलाई र समस्त लहरा पोथरीहरूलाई नमस्कार गरेर विनयका साथद्वारा ऊ बडा चम्किलो पीताम्बर धारण गर्दै गन्धर्वहरूले स्तुति गरिएको, किन्नरहरूले त्यस किसिमको नाचगान गरिएको, अप्सराद्वारा सेवा पाइरहेको हेर्दा हेर्दै विमानमा चढ्दो भयो। अनि इन्द्रादि देवताहरूले बडा त्यस किसिमका आदर साथ उसको स्वागत गरे। गोप गोपिनीहरू रासमण्डलबाट सुशोभित भएका, योगीहरूले पनि दर्शन गर्न मुस्किल भइरहेका, नित्य गोलोकमा आनन्द रासलीला गरिएका, मृत्युद्वारा त्यसको टाढा भइएका, कुनै पनि शोक गर्न न भोक प्यास नलाग्ने त्यस्तो दिव्य तेसिमको क्षेत्रमा भगवान पुरुषोत्तमका गिल्ती र त्यो देखेर असाध्यै खुसी हुँदो भयो। सबै देवताहरू पनि छक्क परेर आफ्ना क्षेत्रमा गए। हे तपस्याका धनी, यहाँ नारदजीले नारायणलाई सोध्नुहुन्छ, तपाईँले पहिलो भागमा गर्ने दैनिक कर्म अज्ञात भयो, पुरुषोत्तमको दिनमा दोस्रो भागमा पर्ने कार्य कसरी गर्ने त्यो कुरा बताइदिनुहोस्। त्यो बाँदर त तर्यो, त गृहस्थीको उपकारका लागि मलाई त्यो बताइदिइबक्स्यो। भगवान नारायणले भन्न थाल्नुभयो, प्रातःकालमा गर्ने कर्महरू मैले विधिपूर्वक बताइसकेँ। अब सन्ध्याका बेलामा देवता, मान्छे, पशु, काग, सिद्ध, यक्ष, गन्धर्व, दैत्य, प्रेत, पिशाच, समस्त सर्पहरू जो अन्न चाहन्छन् ती सबैलाई यहाँ मैले दिएको छु भने तिलले तर्पण गर्नुपर्दछ। त्यसपछि पञ्चमहायज्ञ अनि भूतबलि, त्यही तरिकाले कुकुरलाई बलि दिनु पर्दछ, कुकुरलाई पनि खानेकुरा दिनु पर्दछ। सबै प्राणीलाई अलगै दिदिनु, आचमनी गर्नु, पाहुनाका लागि गाई दुहुने बेलासम्म टाढासम्म हेरेर कुरेर बस्नु, अनि पहिले वचनले सत्कार गर्नु, अनि खानेकुराहरूद्वारा सन्तुष्ट तुल्याउनु अतिथिलाई। तयार पारेका खानाबाट व्यञ्जनहरू, सब्जी तरकारी, अचारहरू विधिपूर्वक भिक्षुक र ब्राह्मणहरूलाई दिइदिनु। सन्यासी ब्रह्मचारी र अन्नका मालिक हुन् तिनीहरूलाई पनि दिइदिनु। अनि जो मनुष्यले भिक्षुकलाई भिक्षा दिन्छ उसलाई गाई दान गरे बराबर पुण्य हुन्छ भनेर बताइएको छ। त्यसपछि पूर्व फर्केर मौन रहेर खाइने अन्नलाई नाक निक नगरिकन फराकिलो शुद्ध भाँडोमा पस्कनु। खाँदा अरू महिनामा बस्ने गरी पिर्कामा नबस्नु, खाने गरेका भाँडामा नखानु, एउटै मात्र लुगा लगाएर नखानु, आफैले बिछ्याएर त्यसमाथि बसेर स्वस्थ चित्तले खुसी भएर काँसको आफ्नै भाँडामा जो एक्लै खान्छ त्यसको आयु वृद्धि यश र बल बढ्दछ भनेको छ। त्यसकारणले आफ्नै काँसको भाँडामा खानु। दिउँसो खाँदा सञ्चयत परिसिचामी, राति खाँदा ऋतेन वा तत्तेन परिसिचामी। यस मन्त्रले जल र त्यसको तरकारीको दिव्य घेरा हालेर औसानी हालेर खानु, यस्तो बताएको छ। अनि भूतानपतये भूतपतये स्वाहा, भूतानपतये स्वाहा, भूतानाम पतये स्वाहा, धर्मराजाय चित्रगुप्ताय भूतिभ्यो नमः भनेर यसरी पञ्चबली अथवा औसानी हालेर भूत प्रेतहरू जहाँ कहीँ रहेका छन् त्यस्ता तडपेका भोकले प्यासले आत्तिएका यी सबैलाई मेरो अक्षय बलि दिनु भनेर औसानी दिनु। त्यसपछि घिउले मुछेको अन्न जिब्रोले नछोइकन दिव्य तरिकाले प्रणाय स्वाहा, ओम अपानाय स्वाहा, ओम व्यानाय स्वाहा, ओम उदानाय स्वाहा, ओम समानाय स्वाहा, यस्ता क्रमले 5 पटक घाँस हाल्नु। त्यसपछि चिसो बायाँ औँलाले आँखा पुछी अनि तन मन बाहिर पहिलो मुठी मिठो चिजभन्दा त्यसमा नुनिलो अमिलो यस्ता प्रकारले भोजन गर्नु। अब यहाँ भोजन गर्ने तरिकाहरू यहाँ सिकाइएको छ। अनि मुनिहरूले 8 घाँस खानु, जङ्गलमा बस्नेहरूले 16 घाँस खानु, गृहस्थीहरूले 32 घाँस खानु र ब्रह्मचारीहरूले अघाउन्जेली खानु, यस्तो तरिकाले बताएको छ। चाटी चाटी खानु, बाँकी नफ्याँक्नु र त्यसको तरिकाले दिव्य तरिकाले भगवानलाई सम्झिँदै त्यस प्रकारको तरिकाले खाओ। अनि मन्त्रहरूद्वारा ओम अमृतोपिधानमसि स्वाहा भनी पानी घुमाएर चिसै हातले खाएका भाँडामा केही पन्छाएर फेरि बाहिर गई सावधानीपूर्वक सफा हातले हात मुख धुनु, पानीले हात मुख धुनु, 16 पल्ट कुल्ला गर्नु। अगस्त्य र कुम्भकर्ण, शनि, बडमालल आदि जस्ता ऋषिहरूलाई सम्झेर पेटलाई मुसार्नु। अनि खाइसकेपछि सत्मार्गको विरोध नगर्ने, असल शास्त्रको विनोद, परस्त्री परब्रह्मा श्रीकृष्णको ध्यान गर्नु, यस्ता कुराहरूको त्यस किसिमको ध्यान गर्नाले दिउँसोको कुरालाई असाध्यै श्रेष्ठ मानिएको छ। अब यहाँ बताउँदै जानुहुन्छ फेरि बेलुकीको उपासनाका लागि जुन अधम ब्राह्मण भएर अल्छी गरेर सन्ध्या बेलामा गायत्री जप गर्दैन भने उसलाई गाई मारेको बराबर पाप लाग्छ र रौरव नाम गरेको नरकमा जान्छ। सङ्कट परेका बेलामा र बाटोमा रहँदा केही गरी बेला टरेर पनि रातभन्दा पहिले उत्तम भावले सन्ध्या गर्नु पर्दछ। ओम यस्तो तरिकाले सन्ध्या गर्दै गरेपछि राक्ति सूत्रहरू आदि गरेर पाठ गरेर सुत्नु। अनि अगस्त्य माधवश्चैव मुकुन्दो महाबल कपिलो मुनिकास्तिव पञ्चैति सुख साइन। अगस्त्य, माधव, मुचुकुन्द, महाबली, मुनि अस्ति, कपिल यिनीहरू 5 सुखदायी ऋषिहरू हुन्। यिनीहरूलाई सम्झेर राति सुत्नु र दिव्य तरिकाले भगवानमा ध्यान चिन्तन कीर्तन गर्नु भनेर त्यो बाँदरको मुक्तिको कथा पनि पुरा गर्नुभयो। र बिहानमा गर्ने कर्म पहिलेका अध्यायमा कथा र यो 29 अध्यायमा दिउँसोका खानापिनाका र साँझसम्मका कथाहरू सम्पन्न गरेर यो श्री बृहद नारदे पुराणे पुरुषोत्तम मास महात्म्ये श्री नारायण नारद संवादे अनेक कथन नाम एकोत्रिंशोऽध्याय। हरे नमः। 29 अध्यायको कथा यहाँ पुरा गरियो। हरे नमः। भक्त महानुभावहरू, अब 30 अध्यायको कथा भोलि गर्ने नै छौँ। आउनुहोस्, स्तुति गरौँ।
कथा सकियो भक्त महानुभावहरू, अब प्रार्थना गरौँ। उपनयतो मंगलम वा सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण ग्रहण। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति यत्र यत्र च्युतोद्धार कथा प्रसंग। काले वर्षतु पर्जन्यो पृथिवी सस्यशालिनी देशोऽयं शोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शतदां शतम्। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति देवैस्तवै वेदैः सङ्गपदाक्रमोपनिषदिर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। शशिकुसुमो समेयकान्तिर् यमुना कुलकदम्ब मूलवर्तीर् नपगोप विभो विलासशाले वनमाले वितनोतु मङ्गलं नः। भक्त महानुभावहरू, आजको कथा पुरा गरियो। भोलि फेरि यहाँहरूका बीचमा उपस्थित हुन्छौँ। हर हर महादेव, जय पुरुषोत्तम भगवान, जय श्री राधे।